कमी कमजोरी सबले छोडौँ, मेरा पनि भयो होला कमी कमजोरी, त्यागौँ, देश बनाऊ। अब देश र जनताको पक्ष केपी शर्मा ओलीले काम गर्नु पर्यो आजको दिनमा। अब पार्टीभन्दा माथि उठ्न पर्यो, राष्ट्रिय एजेन्डामा हेर्न। मलाई अहिले पद चाहिएको छैन, म पदको लागि कुद्ने मान्छे पनि होइन, मैले धेरै पद त्यागेको छु। म त नेताहरूलाई भन्छु, अब बोल्ने भन्दा पनि काम गरौँ, सहमति खोजौँ, बसौँ, छलफल गरौँ, देश बनाऊ, शान्तिपूर्ण वातावरण बनाऊ, निष्पक्ष निर्वाचनको लागि वातावरण बनाऊ। रवि लामिछाने अब रिहा हुनुहुन्छ, छुट्नुहुन्छ। हिजो अदालतले एकदम उहाँलाई चाहिँ रिहा गर्ने आदेश दियो, आज उहाँ छुट्नुभयो। यो राम्रो पक्ष हो, किन भन्दाखेरि एउटा राष्ट्रिय पार्टीको अध्यक्ष बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ भनेर मैले भनेको थिएँ। अहिले उहाँलाई अदालतले जे उहाँले भन्नुभएको थियो त्यही अनुसार अदालतले न्याय दिएको छ। अदालतप्रति म सम्मान प्रकट गर्न चाहन्छु। नेपालको न्यायालय तटस्थ छ, निष्पक्ष छ, नेपालको न्यायालय निर्भीक छ, नेपालको न्यायालय स्वतन्त्र छ भन्ने कुरा रवि लामिछानेको रिहाइपछि पनि थाहा भयो। होइन, मैले विगत पनि म पूर्वाग्रही भएर पत्रकारिता गर्दिनँ। अब तपाईँले कसरी सोच्नु भएको छ, हेर्नु भएको छ, मैले रवि लामिछानेप्रति कहिल्यै पनि म पूर्वाग्रही भएर रिपोर्टिङ गरेको पनि छैन। मैले आफ्नो कुराहरू राखेको हो। सहकारी ठगी प्रकरणमा मैले त्यतिखेर बोल्दाखेरि भनेका कुरालाई तपाईँले जुन प्रश्न सोधिरहनु भएको छ, मैले बहस पनि गरेको, मैले सबै पक्षलाई ल्याएर ठाउँ दिएको छु। उहाँकै पार्टीका मान्छेहरूलाई पनि धेरै पटक मैले बोलाएको छु रिपोर्टर्स क्लबमा, प्राइम टिभीमा, नेपाली बहसमा। हेर्नुहोस् न, मैले त आजसम्म नेपाली पत्रकारितामा कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन एउटा पत्रकारिता गर्ने मान्छे ऋषि धमला हो। संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। कसले सोचेको थियो प्रचण्ड र गिरिजाप्रसाद कोइराला मिल्नुहुन्छ भनेर? इतिहास त हाम्रो देशमा साक्षी छ नि त, होइन? गिरिजाप्रसाद कोइराला प्रचण्डको विरुद्ध, प्रचण्ड गिरिजाप्रसाद कोइरालाको विरुद्ध एक आपसमा मोर्चाबन्दी गर्नुभएको थियो, सशस्त्र द्वन्द्व गर्नुभयो गिरिजाप्रसाद कोइरालाको विरुद्ध प्रचण्डले, त्यसलाई दबाउन सेना परिचालन गर्नुभयो गिरिजाप्रसाद कोइरालाले। तर बाध्य भएर देश र जनताको आवश्यकतालाई मध्यनजर गरेर उहाँहरूले 12 बुँदे सम्झौता गरेर नेपालमा लोकतन्त्र ल्याउनु भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन गिरिजाप्रसाद कोइराला प्रचण्ड मिल्नुभयो। मैले भन्न खोजेँ अहिलेको विषम परिस्थितिमा देश सङ्कटमा छ। देश सङ्कट भएको बेला युवाहरूमा एउटा के छ भन्दाखेरि अब पनि युवाहरू मिल्न सकेन, नयाँ शक्तिहरू मिल्न सकेन, नयाँ शक्तिहरूको बिचमा एकता सहकार्य भएन। निर्वाचनमा जाँदाखेरि अथवा देशको अहिलेको परिस्थिति कुरा गर्ने हो भने समस्याको समाधान गर्न सबै शक्ति मिल्नुपर्छ भनेर मैले सुरुदेखि नै भनेको छु। जेनजी आन्दोलनपछि जेनजीहरूको आन्दोलनलाई पनि राष्ट्रिय एजेन्डा बनाएको मैले हो। रिपोर्टर्स क्लबदेखि अहिलेसम्मको जेनजीहरूको माग, जेनजीहरूको एजेन्डा, जेनजीहरूको जुन किसिमको छ नि समस्या, त्यसको समाधानको उपायहरू, 10 बुँदे सम्झौता सरकारसँग गराउन, जेनजीहरूलाई दबाब दिएर मैले छिटो सम्झौता गराउँ भनेर मैले भनेँ। र अहिले आएर अब विभिन्न दलहरू, विभिन्न शक्तिहरू बाहिर आइरहेछन्, नयाँ दलहरू आएछन्। जेनजी जनआन्दोलनपछि पनि दलहरू खुले, धेरै दलहरू खुले, धेरै दलहरू आएछन् मैदानमा। उनीहरू चुनावमा जाँदैछन्। चुनावमा उनीहरू जाँदाखेरि, चुनावमा उनीहरू सहभागी हुँदाखेरि, चुनावमा उनीहरूले छ नि गर्नुपर्ने काम के हो भन्दाखेरि अब सबै युवाहरू मिल्नु पर्यो। युवाहरू अबको पार्लियामेन्टमा युवाहरू आउनु पर्यो, स्वच्छ मान्छे आउनु पर्यो, इमान्दार मान्छे आउनु पर्यो, निष्ठावान मान्छे आउनु पर्यो, देशलाई माया गर्ने मान्छे आउनु पर्यो, भ्रष्टाचार विरोधी आउनु पर्यो। अब त्यो त कानुनी कुरा हो, म कानुनविद होइन, म संविधानविद होइन, त्यो त म वकिल होइन। वकिलहरूले व्याख्या गरेका छन्, वकिलहरूको कुरा मैले सुनिरहेको थिएँ, हेरिरहेको थिएँ, चुनाव लड्न पाउँछन् भनेका छन्, होइन वकिलहरूले चुनाव लड्न पाउँछन् भनेर भनिरहेका छन्। ठिक छ, अब वकिलहरूले गर्ला नि त्यो त निर्वाचन आयोगले गर्ला होइन। म अहिले त्यतातिर जानै चाहन्न, म आग्रह पूर्वाग्रहभन्दा माथि उठ्ने मान्छे हो। अब मैले विगतबाट पनि भनेको छु, पाठ सिकेर भनेको छु, कमी कमजोरी मेरो पनि भयो होला, अब सुधारौँ, सबै सुध्रियौँ, सबै एक भएर जाउँ। म त आजको दिनमा रवि लामिछाने रिहा भएर आइसकेपछि उहाँले पनि सबैलाई मिलाउनुपर्छ, सबैसँग मिलेर जानुपर्छ भन्ने पक्ष, किन देशको युवा शक्तिलाई मिलाउन सक्ने शक्ति चाहियो क्या, देशको युवा। र आज त म केपी शर्मा ओलीलाई पनि भन्न चाहन्छु, अब उहाँको पार्टीले छ नि, कार्यकर्ताले महाधिवेशन प्रतिनिधि उहाँलाई अध्यक्ष बनाइसकेका छ नि, अब उहाँले पनि सबैलाई समेट्नु पर्यो। अब देश र जनताको पक्ष केपी शर्मा ओलीले काम गर्नु पर्यो आजको दिनमा। अब पार्टीभन्दा माथि उठ्नु पर्यो, राष्ट्रिय एजेन्डामा हेर्नु पर्यो, राष्ट्रिय एजेन्डा देश हेर्नु पर्यो, जनता हेर्नु पर्यो। अब पार्टीभन्दा माथि उठेर देश र जनताको पक्षमा काम गर्ने नेता चाहियो क्या। पहिला देश बचाउनु पर्यो, देश बनाउनु पर्यो, देशलाई सम्पन्न बनाउनु पर्यो, देशमा विकास गर्नु पर्यो, जनताको चाहना अनुसार काम गर्नु पर्यो, जनतालाई अब खुसी राख्नु पर्यो। अझै पनि जनता दोधारमा छन्, अन्यलमा छन्, के हुने हो? चुनाव हुने हो कि नहुने हो? संसद पुनर्स्थापना हुने हो के हुने हो? हामी के भन्छौँ भन्दाखेरि अब देश चुनावमा लिएर जानुपर्छ, चुनाव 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 चुनाव, चुनावको वातावरण बनाउनुपर्छ, निर्वाचन निर्वाचन निर्वाचन, नयाँ जनादेश आजको आवश्यकता हो। जनादेशको लागि सबै पक्ष एक भएर सबै पक्षले राष्ट्रिय सहमति कायम गरेर सर्वपक्षीय एउटा सम्मेलन गरेर भए पनि देशको निकास आजको आवश्यकता हो भन्छु म त। देशको निकास, देशलाई निकास दिनुपर्छ। होइन, नेताहरूले बोल्ने कुरा आफ्नो ठाउँमा छ क्या, बोलेर मात्रै हुँदैन। म त नेताहरूलाई भन्छु, अब बोल्ने भन्दा पनि काम गरौँ, सहमति खोजौँ, बसौँ, छलफल गरौँ, देश बनाऊ, चुनावमा जाने वातावरण बनाऊ। चुनावको लागि अब एकदम आजको दिनमा छ नि हामीले शान्तिपूर्ण वातावरण बनाऊ, निष्पक्ष निर्वाचनको लागि वातावरण बनाऊ, होइन, शान्ति सुरक्षा अमन चैन देशमा कायम गरौँ, जनतालाई खुसी राखौँ। जनताले ओ हाम्रो देश अब बन्दैछ, हाम्रो देशमा अब युवाहरू रोजगारीको लागि चाहिँ विदेश जानु पर्दैन, हामीले कृषि क्रान्तिको कुरा गरौँ, अब देशमा पर्यटक भित्र्याउँ, लाखौँ लाख पचासौँ लाख पर्यटक लिएर आउँ भारतबाट, चिनबाट, विश्वबाट। अब नेपालमा विकासको कुरा गरौँ न, कृषि क्रान्तिको कुरा गरौँ, नेपालमा उत्पादन भएका कुराहरूलाई छ नि राम्रा कुराहरूलाई हामीले जहाँ कर्णालीमा, म अब कर्णाली जाँदैछु, म भन्दैछु कर्णाली जाँदैछु, अब कर्णालीमा उत्पादन भएका जडीबुटीलाई हामीले अन्तर्राष्ट्रियकरण गरौँ, ब्रान्डिङ गरौँ, देश बनाउँ लागौँ क्या। अब हाम्रो यो हातहरू कमी कमजोरी सबले छोडौँ, मेरा पनि भयो होला कमी कमजोरी, त्यागौँ, देश बनाऊ, देश बनाऊ, देश बनाऊ। मेरो भनाइ अब देश बनाऊ, पद ठुलो कुरा होइन। मलाई अहिले पद चाहिएको छैन, म पदको लागि कुद्ने मान्छे पनि होइन। मैले धेरै पद त्यागेको छु, म इतिहासमा त्यो कुरा त मलाई एक दिन बताउँला। मैले धेरैपल्ट मन्त्री त्यागेको छु, धेरैपल्ट सांसद त्यागेको छु। मलाई अहिले पद चाहिएको छैन, म पदको लागि राजनीति गर्ने मान्छे होइन। म राजनीतिमा गएँ भने पदको लागि होइन, समाजसेवा गर्ने हो, जनताको लागि काम गर्ने हो। मान्छे प्रधानमन्त्री मन्त्री हुनुपर्छ भन्ने छैन क्या। एउटा मान्छेले देशमा सुधार गर्न चाह्यो भने, विकास गर्न चाह्यो भने, सम्पन्न नेपाल बनाउन चाह्यो भने इमान्दारिताका साथ काम गरौँ न। पद बिना पनि यो देशमा मान्छेले काम गर्न सक्छ, मान्छेले समाजलाई बदल्न सक्छ, परिवर्तन गर्न सक्छ, भ्रष्टाचारलाई कारबाही गर्न सक्छ। राजनीतिमा सुन, जसले विचार दिन्छ, जसले चाहिँ जनताको चाहना अनुसार काम गर्यो भने इपिसेन्टर बन्छ। म त भन्छु काम गर्नुपर्छ जनताको पक्षमा। जसले जनताको पक्षमा काम गर्छ, जनतालाई सर्वोपरि ठानेर काम गर्छ, जनता जनता जनता। अब मेरो एजेन्डा जनता हो। म देश बनाउनु अभियानमा लागेको छु, देश बनाउने हो, जनतालाई साथमा लिएर जनताको समस्या समाधान गरेर देश बनाउने हो। यो देशका युवाहरूलाई सक्षम बनाउने, अब देश सम्पन्न बनाउने, विकसित राष्ट्र बनाउने। 10 वर्षमा, 5 वर्षमा नेपालमा प्रगति, उन्नति, विकास आजको आवश्यकता हो। युवाहरूलाई रोजगारी किन खाडी मुलुक आज हामी बहस गरिरहेछौँ खाडीमा रहेका नेपालीहरूको पीडाको बारेमा। अहिले रिपोर्टरसँग बहस भइरहेछ नि त। आज खाडीमा रहेका नेपालीहरूको पीडा कसले बुझ्ने? आज किन युवाहरू विदेशी, किन देश छोडेर गए? त्यो भावना हुनु परेन नेतृत्वमा।